शुभ दिन, शुभ पल, शुभ समय। स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ एपिसोडमा। त आज चाहिँ हामी के हुँदैछ भने केही पनि हुँदा छैन, घाँस काट्न हिँडिरहेको छौँ भने दिउँसोको 12 बजे निम्बु पानी सानी लिएर। गर्मी अलिअलि बढिरहेको त्यही भएर हो, अलिकति सास बढिरहेको। हामी चाहिँ आइयो होइन, यहाँ यत्रो बेर अब डाँडा बसेर गफसफ चुट्टियो दबाएर नहुने नहुने फाल्तु फाल्तु गफ लाएर, अनि गुराँसको रुख पनि ट्याक्कै यहाँ गुराँस छ होइन, बसेर गफसफ हान्ने। अनि चुइकम 1 घन्टा चबाएर यहीँ थुक्दिएँ यार मैले त, यहीँनिर त्यसले पनि त्यहीँ थुक्दैछ। अनि दुई भाइले यहीँ थुकेर होइन थुकथाक गरेर बसेर फाल्तुको गफ लाएर, अनि यहाँबाट चाहिँ अब यता भिरतिर छासिन जानु पऱ्यो, अलिकति घाँस सास काटेर यता यता यहाँबाट तल्लो यताबाट यहाँबाट चाहिँ छ यहाँबाट हो।
बाटै छैन यहाँ।
अनि अब गएर एकछिन चाहिँ घाँस सास काटौँ होइन थोरै, अब घर बसेपछि के गर्नु त होइन, काम त गर्नु परिहाल्यो। अनि काम सकाएर, काम त के सकाउनु र, घाँस काटेर अब एकछिनपछि फर्किनु पर्ने हुन्छ। बाटो अप्ठ्यारो छ है, अब यहाँ देखाइराख्यो भने फेरि अहिले म पल्टेर मेरो नाक भुइँमा गाड्यो भने अब मलाई उठाउने कोही छैन। सो हेरौँ अब एकैचोटि घाँस काट्ने तलै पुगेर है। बाटो चाहिँ बिजोग छ यार, अप्ठ्यारो हो। वा दामी देखि जतासुकै गुराँस फुलेको त। अनि अहिले त कामा काम भयो अरे।
वा तर यो बाटो त हिँड्नै गाह्रो छ यार। गाडै हल्का गिरी पाइन्छ नि, मर्यो अनि यहीँ खसेर बर्बादै छ नि त।
यत्तिको बाटोमा नि हिँड्न नसक्ने त, तर यार बजारको भात त लाएकै हो तिमीलाई त यार,
बजारको भात चाहिने मान्छेले कामा काम भयो।
मुतै आउला चाहिँ भयो।
हेर्न मेरो खुट्टा चिप्लै छ क्या अनि।
आयो त्योभन्दा बिग्रेको चप्पल त मेरो छ त, अनि यस्तो गित्रै परेको चप्पल यार, तिमी त यार अलि टेकेरै
ए थाम्ला गरे नभात्ला गरे यो।
किन अरू त्यस्तो गर्नु, त्यो टेक्दै जाने क्या।
अनि चाहियो के अरे हल्का सपोर्ट त यार।
छ्या यार, तर तिमीले त यार यो लम्बा लम्बा पात के आयो भने जस्तो गर्यो यार।
तलै खसिन्छ क्या।
छ्या भयो ढुङ्गा पल्ट्यो। हेरिहाल्नु भयो होला, दुई तिन दिन होइन एक दुई वर्ष गाउँ छोड्नुको नतिजा यस्तो हुन्छ है। त्यही भएर गाउँतिर आएर हिँडिराख्ने गर्नु होला। यस्तो हेर्नु त बिचरा भित्ता छाम्दै हिँडिरहेको त, अनि यति सजिलो बाटोमा नि हत्ते।
त आएको सही ठाउँमा अब त।
अनि के भयो भने आएर हामीले चाहिँ घाँस सासको गाँड मस्काएर काटिसक्यो होइन, थोरै थोरै अब यताउता चासचुस पारी पारी। अनि घाँस चाहिँ यहाँनिर छ, यति वहाँतिर मजी आएर यहाँ थोडा बहुत काटियो। अनि काटेर अब एकछिन बसेर अनि यहाँबाट चाहिँ ऊ वहाँ माथिको त्यो माथि सबभन्दा लास्टमा देखेको रुखको उतापट्टि छ होइन बाटो चाहिँ। अनि त्यहाँबाट अब त्यहाँ यो उकालो गएर त्यहाँ एकछिन बसेर अनि चाहिँ हामी जानुपर्ने छ। त्यति नै हो, अरू केही पनि छैन अब। अनि भाइले चाहिँ निम्बु पानी पिन लगाइरह, इनर्जी ड्रिङ्क अरे। यस्तो गर्मीमा चाहिँ यहाँ लास्टै गर्मी छ क्या, अनि गर्मी भएपछि तर त्यस्तो विधि तराईमा जस्तो गर्मी त होइन, तर अलिअलि जे होस् गर्मी छ। अनि पानी सानी बोकेर आएको थियौँ हामी चाहिँ, अनि अब पानी ट्याक्क खाएर अब जानुपर्ने हो त्यही। अनि के भइरहेछ भने गाइस, भर्खर चाहिँ घाँस बोकेर उकालो आइहाल्यो होइन। अघि चाहिँ यो उकालो ओह्रालो झर्दा भाइको ल्याबल निक्लिरहेको थियो, अब उकालो जाँदा चाहिँ भारीसित मेरो ल्याबल निक्लिनेवाला छ। यो त बरु पछि पछि खाली हिँडिरह होइन। गाँड मस्किनु भयो, ठिकै छ, केही छैन, अब हिँडिदिउँ, त्यस्तै गरौँ अब। सो फाइनली बल्ल बल्ल सम्म बाटोमा आइहाल्यो होइन, 10-15 मिनट हिँडेर उकालो। अनि अब एकछिन यहाँनिर रेस्ट गरेर, अलिकति शीतलो पनि छ यहाँ, अनि अब यो शीतलोमा एकछिन बिसाइ मेटेर अनि त्यस पछाडि चाहिँ हामी जानुपर्ने छ। अनि तपाईँहरूलाई म एउटा देखाइदिन्छु है यहाँबाट। यो डाँडा देख्नु भएको नि, ओ सेट कस्तो हल्लिएको यो डाँडा चाहिँ उ त्यो हो कि के अरे टेवा मूर्तिकला भएको ठाउँ हो है। यो हाम्रो गलकोटको एकदम फेमस ठाउँ, फेमस त केही होइन, त्यही पनि मूर्तिकला त्यहाँ पहिला जमानामा बनाएको। अनि यता चाहिँ हाम्रो सानो घुम्टे ठुलो घुम्टे छ है। घुम्टे जाने बेला पनि आइरहेको इन्भाइट छ है सबै गाइजहरूलाई। अहिले त गुराँस सुरास फुलेर एकदम चकाचक भइरहेको, माथितिर अलि देखिन पो, यहाँनिर गुराँस फुलिरहेको होइन। अनि अहिलेको यो मौसमै के खालको यार, खासै चित्त नबुझ्दो खालको छ है चैत वैशाखको यार। कस्तो धुन्ला धुन्ला, अँधेरो अँधेरो न कुहिरो न कस्तो कस्तो राम्रै आएन यार। ठिक छ। अनि यो लट्ठुवा चाहिँ मसित गयो, केही नगरिकन आयो बेफाल्तुमा अरे लास्टमा। अहिले चाहिँ हामी फाइनल्ली जहाँबाट सुरु गरेको थियौँ हामी, मैले भिडियो बनाउनु त्यहीँनिर आइसक्यौँ, बाहिर म आयौँ। अनि अहिले चाहिँ यहाँ पानी, यहाँनिर पानी छ है, तुर्र आइरह पानी। अनि पानी खाऊँ भनेर एकछिन बस्नलाई यहाँ आएको है। अनि एउटा कुरा फेरि के हो भने हाम्रो गाउँमा यति बेला यो फागुनदेखि चैत वैशाख जेठसम्ममा चाहिँ पानी हुन्न थियो क्या। पहिला पहिला पानी लिनलाई ऊ तल तल यता तल तल गहिरातिर जानु पर्थ्यो होइन। अनि अचानक चुनावमा हाम्रो गाउँको एकजना बाजेलाई जिताए हाम्रो गाउँको मान्छेले। अनि उहाँले लडाइँ झगडा गरी गरी 2-3 महिना अगाडिदेखि चाहिँ पानीका लागि धेरै पहल गरेर अनि पानी चाहिँ आइरहेछ अहिले गाउँमा। मतलब फालाफाल नै भइरहेको पानी त अहिले यस्तो अब यो पोखरीहरूमा छ नि, यहाँ पहिला पानी नै हुन्न थियो यति बेला त, यहाँ त केही पनि हुन्न थियो भने खडेरी हुन्थ्यो, पिउने पानीलाई पनि उहाँ कहाँ कहाँ पुग्नु पर्थ्यो लिन। अनि त्यस्तो बेला पनि खतम भयो हाम्रो गाउँमा। अहिले चाहिँ पानी मस्त आइरहेछ, यस्तो पुरा यहाँ बगाइदिइरहन् होइन, खुसी लाग्छ जे होस् त्यही हो। अब एकछिन बसेर अब घरतिर जानुपर्ने हुन्छ, गएर खाजासाजा बनाएर खानुपर्ने। भर्खर चाहिँ टाइम चाहिँ अब ए मेरो घडी त मरिगएछ, मेरो घडी यहाँ त जम्मै 10 बजिरहेको थियो यार, 2 2:30 हुन लागेछ भर्खर चाहिँ।
2 1 11 भयो।
त्यही हो, हेरौँ आजको दिन पनि यस्तै भइहाल्यो। अब केही दामी खाले एउटा कन्टेन्ट हानिदिउँ भनेको, उसको बाको खप्पर केही कन्टेन्ट नै हुने यार, घाँस काटेको नि के कन्टेन्ट बनाउनु सधैँ। आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि बिहान उठेर म चाहिँ फेरि आज पनि घाँस काट्न आइसकेँ होइन। अल्छी लागिरहेको छ। हिजो चाहिँ गएर खाजासाजा बनायौँ, खायौँ, बल खेल्यौँ, थाकेर आएर सुत्यो, भिडियो पनि बनाइएन होइन। त्यही नै हो, अब अरू त केही पनि छैन। आजको दिन पनि अब यही घाँस काट्ने यताउतिमै जान्छ दिन। भिडियो चाहिँ त्यति लामो राम्रो केही पनि भएन, कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु होला। Thank you so much for watching this video. अनि भिडियोलाई जो जसले हेर्नु भएको छ अन्तिमसम्म यसो सब्सक्राइब हानिदिनु होइन, लाइक कमेन्ट यसो अलिअलि हानिदिनुहोस्। अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye guys.